दर्शकवृन्द नमस्कार। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। अमेरिका भ्रमण सकेर आज स्वदेश फर्कँदै प्रधानमन्त्री केपी शर्मा ओली। बाढी पहिरोमा ज्यान गुमाउनेको संख्या 192 पुग्यो, 30 जना अझै बेपत्ता। प्रधानमन्त्री केपी ओली काठमाडौँ ओर्लन साथ क्याबिनेट बस्ने तयारी। दिन तानिए काभ्रे र धादिङको सिडिओ। बुधबारदेखि वर्षाको सम्भावना फेरि कोशीदेखि गण्डकीसम्म पर्नेछ प्रभाव। पूर्व अनुमानमा सफलता, विभागले गरेको पूर्वानुमान मिल्यो। बाढी पहिरो प्रभावित धादिङ र काभ्रेका सिडिओलाई गृह मन्त्रालय तानियो। खोटाङमा पहिरोले 33 घर पुरिए, तराईसँग सम्पर्क विच्छेद भयो। जुम्लिया छोराछोरीसँगै आमा पनि अस्ताइन्। झ्याप्ले खोलामा अधुरै रह्यो अन्तर्राष्ट्रिय सम्मेलनमा जाने सपना। सरकारको नालायकीले काठमाडौँ मुगलिन सडक अल्पकालीन मानवीय क्षति। उपत्यकाको 11औं स्थानमा रेकर्ड ब्रेक वर्षा, सबैभन्दा बढी दामनमा। दशैंको टीकाको शुभ साइत कुन देशमा र स्थानमा कहिले सूची सहित। पूर्वानुमानमा सफलता, विभागले गरेको पूर्वानुमान मिल्यो। नेपालले 12औं खेलमा आएर लगायो हारको श्रृङ्खलामा पूर्णविराम। ओमनमाथि 37 रनको जित निकालेको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्कँदैछन्। प्रधानमन्त्री ओली स्वदेश फर्किनका लागि हिजो नै कतारको दोहा प्रस्थान गरेका छन्। उनी आज अपराह्न 4 बजे त्रिभुवन विमानस्थलमा आइपुग्ने कार्यक्रम रहेको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन गएका प्रधानमन्त्री ओली असोज 4 गते न्युयोर्क गएका थिए। संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित राष्ट्रसङ्घीय मुख्यालयमा भएको महासभाका कार्यक्रममा उनी हार्वर्ड विश्वविद्यालयको कार्यक्रमका लागि शुक्रबार बोस्टन पुगेका थिए। प्रधानमन्त्री ओलीलाई लोगन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रसङ्घका लागि नेपाली स्थायी न्युयोर्क प्रतिनिधि लोकबहादुर थापा, अमेरिकाका लागि कार्यवाहक नेपाली राजदूत कुमार राज खरेल लगायतले विदाई गरे। त्यहाँ पुगे लगत्तै विभिन्न छलफलमा भाग लिएका ओलीले असोज 10 गते महासभालाई सम्बोधन गरेका थिए। न्युयोर्कमा रहँदा उनले साइडलाइन वार्ता समेत गरेका थिए। अविरल वर्षाका कारण भएको बाढी पहिरो र डुबानमा परी हालसम्म 192 जनाको मृत्यु भएको छ भने 30 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा 194 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका हुन्। बाढी पहिरोको खोज तथा उद्धार राहतका लागि सबै सुरक्षा निकायलाई परिचालित भई हालसम्म करिब 4500 भन्दा बढी विपद प्रभावित उद्धार गरिएको उनले जानकारी दिए। बाढी पहिरो प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री पनि उपलब्ध गराइएको तथा घाइतेलाई निशुल्क उपचार भइरहेको जानकारी दिएका छन्। सरकारले खोज, उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको, यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल भइरहेको पनि प्रवक्ता तिवारीले जानकारी दिए। विपद भएको मानवीय र भौतिक क्षतिको विवरण भने आउने क्रम जारी रहेको गृह मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री 4 बजे आइपुगे लगत्तै मन्त्री परिषद बैठक बस्न लागेको हो, तर समय भने तय भइसकेको छैन। बैठकमा प्रधानमन्त्री ओलीले बाढी पहिरोको क्षतिका बारेमा मन्त्रीहरूसँग जानकारी लिने बुझिएको छ। सरकारले बाढी पहिरोबाट मृत्यु भएका परिवार र घाइतेलाई राहत उपलब्ध गराउने बारे पनि निर्णय गर्न सक्नेछ। अविरल वर्षाका कारण भएको बाढी पहिरो र डुबानमा परी हालसम्म 192 जनाको मृत्यु भएको छ भने 30 जना बेपत्ता भएको छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री ओली अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने कार्यक्रम रहेको छ। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारीहरूलाई गृह मन्त्रालय तानेको छ। विपद व्यवस्थापन तथा न्यूनीकरणमा तत्परता नदेखाएको उनीहरूलाई गृह मन्त्रालयले तानिएको हो। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालय तानेको छ। विपद जोखिम तथा न्यूनीकरणमा तत्परता नदेखाएको उनीहरूलाई गृह तानिएको जानकारी प्राप्त भएको छ। धादिङका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे र काभ्रेका प्रमुख जिल्ला अधिकारी सूर्यप्रसाद सेनाईको सरुवा भएको गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता ऋषिराम तिवारीले बताएका छन्। मन्त्रालयले धादिङमा पाण्डेको ठाउँमा सुमन घिमिरे र काभ्रेको सेनाईको ठाउँमा उमेश ढकाललाई पठाएको जानकारी पनि दिएको छ। प्रवक्ता तिवारीले भने दुवै प्रमुख जिल्ला अधिकारीको नियमित सरुवा भएको दावी गरेका छन्। असोज 10 गतेदेखि परेको अविरल वर्षापछि काभ्रे र धादिङमा जनधनको ठूलो क्षति भएको थियो। आगामी बुधबारदेखि कोशीदेखि गण्डकी प्रदेशसम्मका जिल्लाहरूमा वर्षा हुने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाले बुधबारदेखि कोशी प्रदेशका केही स्थान र मधेस प्रदेश सहित बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा धेरै वर्षा हुने र हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि रहेको जनाएको छ। गण्डकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख गरेको छ। त्रिभुवन विश्वविद्यालयका मौसम विज्ञान विभागका केन्द्रीय सहप्राध्यापक डाक्टर विनोद पोखरेलले बुधबारदेखि शनिबारसम्म गण्डकीदेखि कोशी प्रदेशसम्म अपराह्न वर्षाको सम्भावना रहेको जनाएका छन्। उनका अनुसार लुम्बिनी, कर्णाली, सुदूरपश्चिम जिल्लामा भने वर्षाको खासै सम्भावना छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव बढेको छ। मनसुनी वायुको प्रभाव कायमै रहेका बेला बङ्गालको खाडीबाट आएको जलवायुयुक्त वायु समेत मिसिँदा असोज 11 र 12 गते वर्षा 11 र 12 गते भारी वर्षाले जनधनको ठूलो क्षति गरेको छ। अत्याधिक वर्षा गराउने बादल कोशी, बागमती र गण्डकी प्रदेशमा केन्द्रित रहेको थियो। हाल यो प्रणाली कमजोर हुँदै पूर्वतिर सरिरहेको छ। यसैले काठमाडौँ उपत्यका सहित पश्चिमी भूभागमा अहिले घाम लागिरहेको छ। आज सोमबार दिउँसोसम्म घाम लागे पनि अपराह्नपछि भने आंशिक बदली भई वर्षाको सम्भावना रहेको छ। मंगलबार अपराह्नदेखि कोशी प्रदेश लगायतका पूर्वी भूभागहरूका जिल्लाहरूमा बादल लागेर हल्का वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाले मंगलबार कोशी, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औल्याएको छ। हस्त यहाँहरूका माझमा विभिन्न समाचारहरू ल्याएर उपस्थित भएका थियौँ। अहिलेलाई यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छौँ। हस्, धन्यवाद। यहाँहरूको समय शुभ रहोस्। अविरल वर्षासँगै आएको बाढी तथा पहिरोले जिल्लामा 33 घर पुरिएका छन् भने 38 घरमा आंशिक रूपमा क्षति पुगेको छ। 2 जना घाइते भएका छन्। मानवीय क्षति नभए पनि करोडौंको मूल्य बराबरको क्षति पुगेको जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले जानकारी दिए। बाढी तथा पहिरोले जिल्लामा ठूलो क्षति पुगेको छ। क्षतिको पूर्ण विवरण अझै आइसकेको छैन। उनले भने 10 स्थानीय तह रहेको खोटाङमा बाढी तथा पहिरोबाट 2 जना घाइते भएका छन् भने 18वटा पशु चौपाया मरेका छन्। विस्थापितहरूको उद्धारका लागि 3वटा सुरक्षा निकाय परिचालन गरेका छौँ। बाढी तथा पहिरोबाट तत्काल राहत उपलब्ध गराउन र पुनर्स्थापनाका लागि आइतबार साँझ जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेको छ। प्रतिनिधि सभा सदस्य रामकुमार राई पासाङ सहितको उपस्थितिमा आयोजित बैठकमा क्षतिको विवरण तत्काल सङ्कलन गरी चाँडोभन्दा चाँडो राहत उपलब्ध गराउने निर्णय भएको छ। बाढी तथा पहिरोले घर बगाएर विस्थापित बनेको 135 स्थानीयवासीलाई नजिकको विद्यालय वा आफन्तकामा सारिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक पुरुषोत्तम खड्काले जानकारी दिए। बाढी तथा पहिरोले एउटा पक्की बगाउनाले 5वटा झोलुङ्गे पुल क्षति भएको छ भन्ने जानकारी प्राप्त भएको छ। उद्धारका लागि प्रहरीहरू अझै फिल्डमै छन्। उनले भने जिल्लामा भएको क्षतिको विवरण यो नै पूर्ण होइन। अहिलेसम्म विकासे योजना बाहेक मानिसका घरमा मात्र 79,79,000 बढीको क्षति भएको जानकारी प्राप्त भएको छ। थप विवरण आउन बाँकी नै रहेको छ। बाढीका कारण खोटाङ र उदयपुरको सिमानामा पर्ने सुनकोशी स्थित सिङटारको पक्की पुल पनि बगाएको छ। खोटाङ र उदयपुर जोड्ने बङसिङघाट, ऐसेलु खर्क गाउँपालिका 4 जलेश्वरी स्थित पम्फुघाट, खोटाङ उदयपुरकै घामलाङघाट, जन्तेढुङ्गा गाउँपालिका 1 रमिती र उदयपुर जोड्ने मैनाटार तथा दिप्रङ चुम्बा गाउँपालिका 4 बतासे स्थित भान्डेघाटको झोलुङ्गे पुल पनि बगाएको छ। विक्रम सम्वत 2079मा निर्माण सम्पन्न गरी सञ्चालनमा गरिएको फोक्सिङटारको पक्की पुल तथा अन्य 5 झोलुङ्गे पुल शनिबार दिउँसोको बाढीले बगाएको हो। फोक्सिङटारको पुल बगाएपछि पूर्वी तराईसँगको सिधा यातायात सम्पर्क विच्छेद भएको छ। खोट्याङ गाउँपालिका 9 लिची राम्चे र उदयपुरको रौतामाई गाउँपालिका 5 आँपटार जोड्ने आर्क डिजाइनको उक्त पुल बगाएपछि सिधा यातायात सम्पर्क विच्छेद भएको हो। स्याङ्जाको गल्याङ नगरपालिका 3 का दिपेश भट्टराई र दीपिका भट्टराई जुम्लिया दाजु बहिनी हुन्। बुटोलको कालिका महामान बगान माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत उनीहरू नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजना भएको नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024मा भाग लिएका थिए। पहिलो चरणमा छनौट भएर दोस्रो चरणको लागि बङ्गलादेश पुग्नुपर्ने थियो। त्यसकै लागि जुम्लिया दाजुबहिनी सहित आमा सीता भट्टराई शुक्रबार काठमाडौँ आउँदै थिए। आमा सीताको चाहना थियो छोरा दिपेश र छोरी दीपिकालाई एस्ट्रोनोमी ओलम्पियाड विजेता बनुन्। आमाको चाहनालाई दिपेश र दीपिकाले आफ्नो सपना बनाएका थिए। तर आमाको चाहना र छोराछोरीको सपना एकैसाथ धादिङको सिमाना झ्याप्ले खोलाले अस्ताएको छ। तर बुटोलबाट काठमाडौँका लागि छुटेको लु 1 ज 4578 नम्बरको माइक्रो बिगरमा टिकट काटेर चढेका उनीहरू काठमाडौँ पुगेनन्। धादिङको झ्याप्ले खोलाको पहिरोमा पुरिएर उनीहरूसहित आमाले पनि ज्यान गुमाएका छन्। उनीहरू चढेको गाडी चालकसहित 14 जना सोही पहिरोमा परी ज्यान गुमाएका हुन्। गृह मन्त्रालयले धादिङ र काभ्रेका प्रमुख जिल्ला अधिकारीलाई परिवर्तन गरेको छ। धादिङमा गृह मन्त्रालयका सहसचिव सुमन घिमिरेलाई र काभ्रेमा उमेश ढकाललाई प्रमुख जिल्ला अधिकारी बनाएर पठाएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। यसअघि धादिङमा राजेन्द्र देव पाण्डे र काभ्रेमा सूर्यप्रसाद सेनाई प्रमुख जिल्ला अधिकारी थिए। उनीहरूलाई गृह मन्त्रालय तानिएको छ। मनसुन सक्रिय भएसँगै जोखिमको पूर्व सूचना हुँदाहुँदै सवारी साधन सञ्चालनमा प्रशासनले रोक नलगाउँदा धेरै क्षति भएको गृह मन्त्रालयको निष्कर्ष रहेको छ। मौसम पूर्वानुमान महाशाखाले बेलैमा गराएको सचेतना र सञ्चार माध्यमबाट त्यसको व्यापक प्रचार प्रसार हुँदाहुँदै पनि सयौं सवारी साधन र यात्रुलाई राजमार्गमा निस्किन अनुमति दिँदा मानवीय क्षति धेरै भएको थियो। नेपाल प्रहरीका अनुसार आइतबार साँझसम्म नौबिसे नागढुङ्गा सडक खण्डको झ्याप्ले खोला नेर पहिरोले सवारी साधन पुर्दा 35 जनाको मृत्यु भइसकेको छ भने काभ्रेमा 50 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। यसै गरी धादिङ र काठमाडौँ सडक खण्ड काभ्रेतर्फ बीपी राजमार्ग खण्डमा क्षति पुग्दा यात्रुहरू बीच बाटोमा अलपत्र परेका छन्। काठमाडौँ उपत्यकालाई बाहिरी जिल्लासँग जोड्ने प्रमुख राजमार्ग काठमाडौँ मुगलिन आइतबार राति मात्र बल्ल खुल्यो। अब मुख्य राजमार्ग बीपी भने अझै अवरुद्ध रहेको छ। काठमाडौँ मुगलिन सडक खण्डको झ्याप्ले खोलामा सवारी साधन पुरिएको र त्यसमा फँसेका यात्रु उद्धार गर्नुपर्दा यो सडक खण्ड आइतबार अबेर रातिसम्म पनि सञ्चालन गर्न सकिएको थिएन। यो पहिरो अन्य पहिरो जस्तो सामान्य तरिकाले हटाउन मिल्ने भएन। मानवीय उद्धार र खोजी कार्यका लागि प्राथमिकता दिनु परेको कारण सोही अनुसार काम गरियो, मन्त्रालयका प्रवक्ता सुशील बाबु ढकालले भने। अर्कोतर्फ काठमाडौँको एक कान्दामुनि नै भएको ठूलो मानवीय क्षति सडक प्रयोगकर्ताको सचेतना र संयन्त्रको व्यवस्थापकीय पाटोमाथि थप प्रश्न खडा भएको छ। मौसम पूर्वानुमान महाशाखाले बेलैमा गराएको सचेतना सञ्चार माध्यमबाट गरेको व्यापक प्रचार प्रसार हुँदाहुँदै पनि सयौं सवारी साधन र यात्रुलाई राजमार्गमा निस्किन अनुमति दिने राज्यको नियत गलत साबित भएको छ। नेपाल प्रहरीका अनुसार आइतबार साँझसम्म झ्याप्ले खोलामा पहिरोमा करिब 35 जनाको मृत्यु भइसकेको छ भने भौतिक मन्त्रालयका प्रवक्ता ढकाल औपचारिक संयन्त्रका आह्वानलाई गम्भीर रूपमा नलिँदा यो राजमार्ग मानवीय क्षति बढी भएको बताउँछन्। अर्कोतर्फ सरकारको चेतावनी आफ्नो यात्राको योजनालाई 2 दिन पछाडि धकेल्ने चेष्टा नगरेका यो यात्रुले निर्णय समेत गलत साबित भएको छ। पूर्वाधारविद अवधारणा अभाव देखिएको बताउँछन्, जसभित्र दुर्घटना मात्र होइन प्राकृतिक विपदबाट समेत बचेर यात्रा गर्नु हो। यस घटनाले यात्रुको अधैर्यता र राज्यको व्यवस्थापकीय कमजोरी दुवै उजागर भएको उनी बताउँछन्। सडकमा पहिलो सचेतना यात्रु चालक आफैले अपनाउनु पर्ने हुन्छ, उनी भन्छन्। दोस्रो जिम्मेवारी राज्यको हुन्छ। व्यवस्थापकीय चुस्ततामा कमी यहाँ देखियो। सडक विभागका अनुसार आइतबारसम्म देशभरि 47 राजमार्ग अवरुद्ध भएका छन्, तर सबैभन्दा धेरै मानवीय क्षति यही सडक खण्डमा भएको छ। एक त राजधानी भित्री सबैभन्दा व्यस्त सडक, त्यसमाथि अविरल वर्षाको बीच रातको समयमा जोखिमपूर्ण स्थानमा लामबद्ध सवारी साधन पहिरोको चपेटामा आएको देखिएको छ। रातको समयमा सवारी साधनलाई सुरक्षित स्थानमा रोक्ने व्यवस्था नभएको भए यो तहको मानवीय क्षति नहुने थापा बताउँछन्। यस्तो बेलामा सरकारले जतिसक्दो कम क्षति न्यूनीकरण पहलका लागि त्यसलाई व्यवहारमा देखाउनु पर्छ, यसमा कमजोरी भएको छ उनले भने। झ्याप्ले खोलामा जुन स्थानमा पहिरो गएको छ त्यस स्थान वरपर नागढुङ्गा सुरुङ आयोजना सडक विस्तारको काम समेत जारी थियो। आयोजनाको कामले थिलथिलिएको जमिनमा लगातार वर्षाकोले पहिरो निम्त्याएको छ। सोही कारण रातको समयमा वर्षा हुँदा सवारी साधन रोक्न जोखिमपूर्ण हुने स्थानको पहिचान गरी सुरक्षित स्थानमा सवारी रोक्नुपर्ने उनी बताउँछन्। पहिरोका कारण यो सडक खण्ड बन्द भएपछि सरकार, व्यवसायी, यात्रुले अर्को जोखिम उठाएका छन्। त्यो हो निर्माण पुरा नभएको सुरुङ मार्गको प्रयोग। विज्ञहरूको यो कामलाई अझ जोखिम मान्दछन्। निर्माण नै नभएको संरचनालाई निरन्तर प्रयोग गर्दा अर्को जोखिम निम्तन सक्छ। एक पूर्वाधार विज्ञले भने सानो जोखिमबाट बच्न झन ठूलो दुर्घटना निम्त्याउने काम गर्नु हुँदैन। सरकारले नजिकैको दशैंमा सडक यात्रा सहज गराउन युद्ध स्तरबाट काम गरिने मन्त्रालयका प्रवक्ता ढकालले बताएका छन्। हामीले सडक विभाग र माताहतका निकायलाई दशैं अगाडि नै राजमार्ग सञ्चालन गर्न मार्गनिर्देशन गरेका छौँ। उनी भन्छन्, हरित कार्यालयले समेत विपदका समयमा सोही अनुसार सहजीकरण गर्नेछ। यसैबीच पुलहरू निर्माण भइसक्ने उनले बताए। बेली ब्रिजहरू बनाउनु पर्नेछ, तर यो दशैं अगाडि नै सम्भव छैन। उनी भन्छन्, हामी स्थानीय तहसँगको समन्वयमा वैकल्पिक सडक पहल खोल्न पहल गर्छौँ। सडक विभागका अनुसार काठमाडौँ मुगलिन सडक खण्ड सुचारू गर्न धेरै समय लाग्ने छैन, तर बीपी राजमार्ग सुचारू गर्न भने केही समय लाग्ने देखिएको छ। अन्य राजमार्गमा ठूलो समस्या देखिएको छैन। उता देशभरि र बाढी र पहिरोका कारण अवरुद्ध सडक खुलाउन निर्माण व्यवसायीले यन्त्र उपकरण उपलब्ध गराउने जनाएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आइतबार देशभरिका निर्माण व्यवसायीलाई यन्त्र उपकरण सरकारलाई उपलब्ध गराउन आह्वान गरेको छ। महासंघले भनेछ, विपदको यो घडीमा देशभरिका अवरुद्ध राजमार्ग तथा बाटाघाटा सुचारू गर्न सम्बन्धित निकायलाई आफ्ना आफ्ना उपकरण उपलब्ध गराई सहयोग गर्न देशभरका निर्माण व्यवसायीहरूलाई अपिल गर्छौं। पीडित नागरिकको उद्धार र राहतमा सक्रिय हुन समेत सरकारले अपिल गरेको छ। महासंघले देशभरिका निर्माण व्यवसायीलाई क्षतिको विवरण समेत उपलब्ध गराउन भनेको छ। सरकारले समेत देशभरिका सडक डिभिजनलाई सडकको क्षति विवरण माग गरे जनाएको। काठमाडौँ उपत्यकाको 11 स्थानमा हालसम्मकै रेकर्ड ब्रेक गर्ने वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागले सार्वजनिक गरेको विवरण अनुसार यही असोज 12 गते 24 घण्टासम्म काठमाडौँका विभिन्न स्थानमा जलमापन केन्द्रको रेकर्ड गरेको तथ्याङ्क अनुसार हालसम्मकै धेरै पानी परेको उल्लेख गरेको छ। विभागका महानिर्देशक जगदीश्वर मान कर्मचारीका अनुसार वर्षाको कारण विभागका महानिर्देशक जगदीश मान कर्मचारीका अनुसार वर्षाको विवरण राख्ने क्रम सुरु भएपछिको सबैभन्दा धेरै वर्षा मापन भएको हो। नेपालमा वर्षा मापनको विवरण राख्न थालिएको 54 वर्ष भयो। विभागका अनुसार काठमाडौँको पानी पोखरीमा 206.6 मिलिलिटर वर्षा भएको रेकर्ड गरिएको छ। काठमाडौँ विमानस्थलको वर्षा मापन केन्द्रले 239.7 मिलिलिटर वर्षा भएको जनाएको छ। बुढानीलकण्ठमा 178.3 मिलिलिटर, जितपुर फेदीमा 178.3 मिलिलिटर, नागार्जुनमा 205.44 मिलिलिटर वर्षा भएको मापन गरिएको छ। ललितपुरको गोदावरी, खुमलटार, टिकाथली, खोकना, चापागाउँ वर्षा मापन केन्द्रले पनि रेकर्ड ब्रेक गर्ने वर्षा भएको मापन गरेको छ। ललितपुरको गोदावरी, खुमलटार, टिकाथली, खोकना, चापागाउँ वर्षा मापन केन्द्रले रेकर्ड ब्रेक गर्ने वर्षा भएको मापन गरेको छ। भक्तपुरको नखेल वर्षा मापन केन्द्रले 194.5 मिलिलिटर वर्षा भएको मापन गरेको छ। ललितपुरको गोदावरीमा 311.6, खुमलटारमा 294.4 मिलिलिटर, टिकाथलीमा 264 मिलिलिटर वर्षा भएको छ। खोकनामा 297.3 मिलिलिटर र चापागाउँमा 323.5 मिलिलिटर वर्षा भएको रेकर्ड गरिएको छ। औसतमा 24 घण्टामा कति मात्रामा पानी पर्यो भन्ने आधारमा हिसाब निकालिने गरिएको काठमाडौँ उपत्यकामा मात्रै 17 स्थानमा वर्षा मापन केन्द्र छन्। ती केन्द्रले विवरण रेकर्ड गर्छन्। असोज 12 गतेको 24 घण्टाको विवरण हेर्दा 14 जिल्लाका 25 स्थानमा सबैभन्दा बढी पानी परेको छ। विभागका अनुसार सबैभन्दा बढी वर्षा मकवानपुरको दामनमा 410.410 मिलिलिटर मापन गरिएको छ। काभ्रेपलाञ्चोकको खोपासी मापन केन्द्रमा 331.6 मिलिलिटर वर्षा मापन गरिएको छ। विगतमा जुलाई अगस्टमा धेरै वर्षा हुने गरेको थियो। पछिल्लो वर्षहरूको विवरण अनुसार सेप्टेम्बरमा बढी वर्षा हुने गरेको छ। विभागका अनुसार पछिल्ला 7 वर्षमा विवरण हेर्ने हो मौसमको सुरुवाती चरण र अन्त्यतिर रेकर्ड ब्रेक गर्ने वर्षा हुन थालेको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले नेपालसहित 32 देशमा बडा दशैंको टीकाको साइत सार्वजनिक गरेको छ। विभिन्न देशमा बसोबास गर्ने सनातन धर्मावलम्बीबाट विजयदशमीको टीकाको साइतबारे जिज्ञासा राखिएकाले विजयदशमी 2081 को शुभ साइत सार्वजनिक गरिएको समितिका सदस्य सचिव लक्ष्मण पन्थीले जानकारी दिएका छन्। समितिले दिएको साइत अनुसार नेपालको काठमाडौँका लागि असोज 26 गते बिहान 11 बजेर 36 मिनटको शुभ साइत रहेको छ। त्यसै गरी देहली भारतका लागि 12 अक्टोबर बिहान 11 बजेर 42 मिनट, न्युयोर्कका लागि अमेरिकाका लागि 12 अक्टोबर बिहान 10 बजेर 1 मिनट, फ्र्याङ्कफर्ट केन्टुकी अमेरिकाका लागि 12 अक्टोबर बिहान 10 बजेर 39 मिनट, अमेरिकाका टेक्सास अमेरिकाका लागि 12 अक्टोबर बिहान 10 बजेर 5 मिनट, वासिङटन डिसीका लागि अमेरिका 9 बजेर 55 मिनट, क्यालिफोर्निया अमेरिकाका लागि 9 बजेर 39 मिनटको समय शुभ रहेको समितिले जनाएको छ। त्यस्तै गरी टोरन्टो क्यानाडाका लागि 12 अक्टोबर बिहान 10:15 मिनट, भ्यान्कुभर क्यानाडाका लागि 12 अक्टोबर बिहान 10:27 बजेको शुभ साइत उत्तम रहेको सदस्य सचिव पन्थीले बताएका छन्। टोकियो जापानका लागि 13 अक्टोबर बिहान 11:35, सिडनी अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:21, मेलबर्न अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:27, ब्रिस्बेन अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:29, क्यानबेरा अस्ट्रेलियाका लागि 13 अक्टोबर 11:15, न्युजिल्यान्डका लागि 13 अक्टोबर 11:25 शुभ साइत रहेको समितिका अध्यक्ष डाक्टर माधव भट्टराईले जानकारी दिएका छन्। लिस्बोन पोर्चुगलका लागि 12 अक्टोबर 10:24, लन्डन बेलायतका लागि 12 अक्टोबर बिहान 10:21, पेरिस फ्रान्सका लागि 12 अक्टोबर बिहान 10:23, ओस्लो नर्वेका लागि 12 अक्टोबर बिहान 10:29, कुआलालम्पुर मलेसियाका लागि 12 अक्टोबर बिहान 11:57, आबुधाबी युनाइटेड अरब इमिरेट्सका लागि 12 अक्टोबर बिहान 11:45, दोहा कतारका लागि 12 अक्टोबर बिहान 11:05, ब्याङ्कक थाइल्यान्डका लागि 12 अक्टोबर बिहान 11:21, सियोल दक्षिण कोरियाका लागि 13 अक्टोबर बिहान 9:15, तेल अभिभ इजरायलका लागि 12 अक्टोबर बिहान 9:16, सिङ्गापुरका लागि 12 अक्टोबर बिहान 11:45, हङकङका लागि 13 अक्टोबर बिहान 11:43, साउदी अरेबियाका लागि 12 अक्टोबर बिहान 11:13, याङ्गुन म्यानमारका लागि 12 अक्टोबर बिहान 11:21, जेनेभा स्विजरल्यान्डका लागि 12 अक्टोबर बिहान 11:55, माल्टाका लागि अक्टोबर 10:45 बजे विजयदशमीको टीकाको साइत उत्तम रहेको समितिका सभापति भट्टराईले बताएका छन्। बौद्धिक सनातन हिन्दू धर्मावलम्बी विश्वभर फैलिएका र ती देशमा नेपालीको सङ्ख्या पनि बढेर दशैं सहित माग गरिएको समितिले निर्णय गरेको छ। यसपटक विभागले गरेको पूर्वानुमान करिब मिल्न गएको छ। विभागले असोज 12 गते बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा भारी वर्षा र केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान गरेको थियो। त्यसअघि विभागले असोज 7 गते नै विशेष बुलेटिन मार्फत असोज 8 गतेदेखि 12 गतेसम्म सबै प्रदेशमा वर्षा धेरै हुने भएकाले सचेतना अपनाउन आग्रह समेत गरेको थियो। उच्च सतर्कता अपनाउँदा विभागले सूचित गर्दै 27 जिल्लालाई उच्च जोखिमको सूचीमा समेत राखेको थियो। विभागले सहरी तथा तराईमा डुबान हुन सक्ने सम्झौला, मझौला तथा साना नदीमा जल सतह बढ्ने अनुमान गरेको थियो। यससँगै धान बाली नकाट्न र यात्रा नगर्न, यात्रा गर्दा सावधानी अपनाउन पूर्व तयारी गर्न समेत सचेत गराएको थियो। क्यानाडामा जारी त्रिकोणात्मक T20I सिरिजमा नेपालले ओमानलाई हराउँदै आफ्नो हारको यात्रा रोकेको छ। लगातार 11 खेलमा जित निकाल्न नसकेको नेपालले 12औं खेलमा आएर हारको श्रृङ्खलामा पूर्णविराम लगाएको हो। नेपालले सोमबार बिहान सकिएको खेलमा ओमानमाथि 37 रनले जित हात पार्यो। नेपालको जितका लागि दिएको 177 रनको चुनौतीपूर्ण लक्ष्य पछ्याउँदै ओमान 19.1 ओभरमा 139 रन बनाउँदै अल आउट भयो। नेपालले तेस्रो खेलमा मङ्गलबार क्यानाडासँग खेल्दा चौथो खेलमा बुधबार फेरि ओमानको सामना गर्ने भएको छ।